हाम्रो नारायणघाट बजारको चाहिँ तिहारको रमझम यस्तो छ। केही पसलहरू बन्द भइसकेछ भने केही पसलहरू चाहिँ खुल्लै छ। यता चाहिँ भीडभाड कम हुन्छ। सबैलाई तिहार लागिसकेको अवस्था बन्द भएको छ। हामीहरू पनि यस्तो मार्केटतिर घुम्न आएको छौँ। यसलाई चाहिँ विशाल मार्ग भन्छ। यस्तो छ अवस्था। नारायणघाट बजारको अवस्था यस्तो रहेको छ अहिले तिहारको माहौल।
राम्रो कप, राम्रो कप।
हो।
डबल आयो ल। 20को 60 आउने।
तल पर्यो? पर्यो पर्यो, हामीलाई पर्यो।
तपाईँले पैसा।
लङ्गर पूर्जालाई 20 रुपियाँ।
ए तपाईँ हेर्नुपर्छ अरे।
के पर्छ भनेर।
हामी चाहिँ परिवार परोटी जाँदैछौँ।
के अरे मिठाईहरू केही नहोला नि।
हामी चाहिँ बजार घुमेर हाम्रो दाइलाई भाइरल गरिदिन्छु है। अब एकदम च्वासै पानीपुरी छ, यति मिठो छ नि यो पानीपुरी। म चाहिँ उहाँ एक महिनादेखिबाट खाने भनेर आएको, बल्ल आज जुर्यो। यो चाहिँ हाम्रो चितवन नारायणघाट क्षेत्रपुरमा छ है साथीहरू। च्वासै।
बजार हिँड्दा हिँड्दा थके लाग्यो, अब पानीपुरी खान आयो।
हामीले अरू पनि खाजा खान सक्थ्यौँ तर यो पानीपुरी छोड्न सकेनौँ।
भाइरल पानीपुरी स्वास्थ्य
मिठो छ।
मिठो छ।
क्षेत्रपुर भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ रात्रिकालीन मेला पनि लाग्छ, फ्राइडे फ्राइडे लाग्छ। चाहिँ अहिले जलमहल चोक आएको छौँ। यहाँ चाहिँ फ्राइडे फ्राइडे मेला पनि लाग्छ ल, रात्रिकालीन मेला।
क्षेत्रपुर रोड।
हामी चाहिँ अहिले सिजी ल्यान्डमार्क जाँदैछौँ। हामी सिजी ल्यान्डमार्क आएको छौँ।
उता
Bye bye.
Zero
Zero
last उसमा पुग्ला नि पार्किङमा।
छैन।
हो त नि।
आइ पनि सक्यो।
चाहिँ अहिले सिजीमा सपिङ गर्न आएको छौँ साथीहरू।
हाम्रो चितवनको चाहिँ वैष्णव के लैजाउँ त
यो सब सेवा दिने हो भने कमाउने कुरो सस्तोमा डिजाइन गरेर बेचिदिने।
बाट निस्किसकेको छौँ। अब हामी लाग्छौँ हाकिम चोक, बसन्त चोक। हाम्रो चाहिँ भरतपुरको एयरपोर्ट देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो भरतपुर महानगरपालिका अवस्थित हाम्रो हजुरहरू पनि आएको बेलामा भिजिट गर्न सक्नुहुन्छ। मनोकामना हस्पिटल सुन्नुभएको होला, यहाँ पर्छ। सबै हस्पिटल एरिया हो है हजुर। यहाँ चाहिँ चितवनलाई चाहिँ हाम्रो हस्पिटलको खानी हस्पिटल एरिया भनेर पनि थाहा पाउन सक्छौँ, किनभने धेरै नै छ कि यहाँ चितवनमा हस्पिटलहरू धेरै छ। हजुरहरू देख्न सक्नुहुन्छ। चितवन आउनुभयो भने चाहिँ सबै ठाउँहरू घुम्नु होला, धेरै रमाइलो छ। आफ्नै गाउँ फर्किया। साथीहरू, म त्यस्तो राम्रो छैन, तर पनि म गीत गाउन एकदम कोसिस गर्छु। यसलाई चाहिँ हाकिम चोक भनिन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई चाहिँ सक्दो मैले चाहिँ सबै देखाउन कोसिस गर्छु है। अनि हजुरहरूले कतिको सुन्नुभएको छ सिएमडी होटेल भन्ने? पारस बस पार्क आइपुग्यौँ हामीहरू। यसलाई चाहिँ हेर्नुहोस् है, पारस बस पार्क भन्छ। यताबाट जानुभयो भने चाहिँ हजुरहरू बाइपास रोड भन्छ, आँपटारी हुँदै काठमाडौँ पुग्न सकिन्छ भने यताबाट चाहिँ हेटौँडा वीरगन्ज पुग्न सकिन्छ। यो हाम्रो पारस बस पार्क। अब उतापट्टि त हाम्रो नारायणघाट बजार भइहाल्यो। अहिले चाहिँ तिहारको माहौल भएको हुनाले धेरै नै भिडभाड छ। अब कतिपयहरू चाहिँ गाडीहरू नपाउनु भएर पनि अलपत्र पर्नु भएको छ है। अहिले चाहिँ हाम्रो चितवनमा चाहिँ बाटो धेरै राम्रो भएको हुनाले हिँड्नको लागि पनि हामीलाई सजिलो भएको छ। यस्तो फुलबारीहरू छ, राम्रो छ। हामी चाहिँ पारस बस पार्क हुँदै अगाडि गइरहेको छौँ। हामी चाहिँ बसन्तपुर, बसन्त चोक भन्छ त्यसलाई, त्यहाँ जाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हिमाल पनि देखिन्छ त्यहाँबाट। हिमाल देख्ने बेलामा चाहिँ ठिकै हो। त्यो बसन्त के अरे बसन्त चोक छ नि रोशन, त्यहाँ तरकारी लिएर गए चाहिँ कस्तो हिमाल देखिन्छ दामी। पारस बस पार्क, मन्द्राङ, टिकौली जङ्गल हुँदै चाहिँ हजुरहरू चाहिँ टाढी हुँदै हजुरहरू चाहिँ सौरा पनि पुग्न सक्नुहुन्छ। जाने बाटो चाहिँ यही नै हो है। हामीहरू चाहिँ बसन्त चोक आइपुग्यौँ। हाम्रो चोक हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट हिमाल पनि देख्छ, हेर्नुहोस् त कति राम्रो छ हिमाल, देख्न सक्नुहुन्छ हिमाल। हामी चाहिँ बसन्त चोकबाट हिँडिसकेको छौँ। हिमाल देख्न सक्नुहुन्छ, कस्तो मजाले देखेको फेरि छेकीको हिमाल, कस्तो रमाइलो छ हाम्रो चितवन। हेर्नुहोस् त, हरियाली धानबारी।
चाहिँ भरतपुर आस्था टोल आइसकेको छौँ। अब हामीहरू चाहिँ यहाँबाट चाहिँ यो चाहिँ हाम्रो खासमा जुन हामी चाहिँ अघि हाइवे थियौँ होइन, उता पारस बस पार्क हुँदै आएको थियौँ भने यहाँ चाहिँ हामी भित्री बाटो आएको छौँ। हामी चाहिँ यहाँबाट बाइपास रोड निस्किन सक्छौँ। हामी चाहिँ नौरङ्गे चोक आइसक्यौँ। यसलाई चाहिँ नौरङ्गे चोक भन्छ। पानीपुरी पनि खान सक्नुहुन्छ। पानीपुरी देख्नुहोस्, यसरी डुलाउँदै हुनुहुन्छ हाम्रो दाजुले। मालपोत चोक भनिन्छ। हाम्रो जति पनि अफिसहरू, जति पनि के भन्छ सरकारी कामको लागि आउनुपर्छ, सबै यही साइड पर्छ। यहाँबाट देख्न सक्नुहुन्छ हिमाल कस्तो राम्रो देखेछ साथीहरू, हेर्नुहोस् त। सरकारी आँखा हस्पिटल, भरतपुर सरकारी आँखा हस्पिटल देख्न सक्नुहुन्छ। तिहारको माहौल भएको हुनाले चाहिँ यो बाइपास रोड भन्छ यसलाई होइन। एकदमै सुनसान छ, पसलहरू बन्द छ, गाडीहरू पनि धेरै चलेको छैन, किनभने तिहार लागेको छ नि त अहिले। यता चाहिँ ठिकै छ चलपल, बजारमा धेरै छ। बाइपास रोड भनिन्छ। हाम्रो चाहिँ बाइपास रोडमा रहेको हो यो तिनकुने गुम्बा हो। देख्न सक्नुहुन्छ गुम्बा। भिड रहेछ यहाँ। कति हो दाइ? 2 केजी। हजुर दाइ, रोस्टको लागि हो ल। अलिकति बाबु खै ल भयो।
700 भयो। ल समात।
हामीहरू चाहिँ आप्टारी आइपुग्यौँ। आप्टारी